अस्ट्रेलिया गाह्रो भयो, न्युजिल्यान्ड सजिलो भयो, न्युजिल्यान्ड गाह्रो भयो, अस्ट्रेलिया सजिलो भयो, यो दुइटै किसिमका दुधारमा तपाईँ हुनुहुन्छ होला। अस्ट्रेलियामा जिटिई चेक हुन्छ, न्युजिल्यान्डमा जिटिई चेक हुँदैन। अस्ट्रेलियामा दुईटा पुल पार गर्नुपर्छ, एउटा युनिभर्सिटीको पुल पार गर्नुपर्छ, अर्को भिजाको पुल पार गर्नुपर्छ। न्युजिल्यान्डमा मात्र भिजाको पुल पार गर्नुपर्छ। के हो यो भनेको? कोर्सको बारेमा, रिक्वायरमेन्टको बारेमा, स्कलरसिपको बारेमा, स्टेप ब्याक अपर्च्युनिटीको बारेमा कति प्रश्नहरू छन्। आनन्दले बस्नुहोला। तर मे 10मा यी सबै प्रश्नहरू लिएर तपाईँ आउन सक्नुहुन्छ केआइसीमा। केआइसीको यस लालुपाते मार्ग पुतली सडकमा दिनको 11 बजेदेखि 5 बजेसम्म तपाईँले भेट्न सक्नुहुन्छ मलाई, मेरा काउन्सिलरहरूलाई, कलेज तथा युनिभर्सिटीका प्रोभाइडरहरूलाई र सर्भिस प्रोभाइडर्सहरूलाई। र प्लस टू टक्क सिद्धिसकेको हुन्छ त्यति बेर, र प्लस टू सकेका विद्यार्थीहरूको लागि त यो एउटा सुवर्ण अवसर हुन्छ। प्यारेन्ट्स सहित आउनुहोला, किनभने प्यारेन्ट्सले के गर्नुपर्छ, तपाईँले के गर्नुपर्छ, ठ्याक्क छुट्याएर आफ्नो आफ्नो काम गर्यो भने एउटै समयमा टक्क काम सिद्धिन्छ अनि तपाईँको विदेश जाने बाटो खुल्छ। आउने होइन त केआइसी एजुकेसन फेयरमा?